हेलो नमस्ते, के छ हालखबर हजुरहरूको? हामी त सन्चै छौँ, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला र जो जो साथीहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोला। अब हामी जान्छौँ भान्सातिरै। अब म आइसकेकी छु भान्सामा। म खाना पकाउन जाँदैछु 7 जनाको लागि, 7 जना नै कि 6 जनाको लागि, बाबु मिलाएर 7 जना छौँ।
अब ठिक्कको पानी हालेर अब म गोबर ग्यासमा हालिदिन्छु। यो गोबर ग्यासको चुलो हो, एकदमै दिने गर्छ यो गोबर ग्यास। प्रायः जसो यसैमै खाना पकाउँछु म। सिलिन्डर ग्यासमा एकदमै कम पकाउने गर्छु, नत्र भने म यसै गोबर ग्यासमै पकाउँछु। आज म पकाउन जाँदैछु यो सुकेको माछा, सिद्र भन्छौँ हामी। अब यसलाई, यो सुकेको माछालाई मैले राम्ररी यसलाई सफा गरेर अब यसलाई भुट्न जाँदैछु। यसलाई राम्ररी भुटेर त्यसपछि बनाउँछु चटनी। हेर्दै जानुहोला हजुरहरूले। यसलाई लगातार चलाउनुपर्छ, नन स्टप गरेर, नत्र भने यो जल्न पनि सक्छ, फेरि नराम्रो स्वाद आउँछ। त्यही भएर चलाउँदै जानुपर्छ। उतापट्टि चाहिँ घर बनाउँदैछन्, अहिले त जग हाल्दैछन्, बिस्तारै बन्छ अब घर त। यो चाहिँ घर पश्चिमपट्टि बन्दैछ, हाम्रो भान्सा चाहिँ पूर्वपट्टि हो। म चाहिँ खाना पकाउँदैछु भान्सामा र म बाहिर पनि खिचिदिएँ थोरै। अब यो माछा पूर्ण रूपमा यो पाकिसकेको छ। अब म यसलाई तोडेर पनि हेर्छु, यो पाकिसकेको छ। अब यसलाई अब अर्को भाँडामा राख्छु। माछालाई भुटेर म अर्को भाँडामा राखेँ र फेरि म यही भाँडोमा यही माछाको लागि तेल तताउँदैछु। खाना पनि पाकिसकेको छ। खाना मैले गोबर ग्यासमा राखेको थिएँ र फेरि मैले यो सिलिन्डर ग्यासमा राखिदिएँ र यो गोबर ग्यासमा चाहिँ मैले माछा पकाउँदैछु र तेल पनि पाकिसकेको छ। अब म यसमा लसुन डाराको लागि म हाल्दैछु। यसमा मैले एउटा लसुनको गोलो गोलो पारेर मैले काटेको थिएँ र यसमा हाल्दैछु म। यो दारा पनि पाकिसकेको छ लसुनको। अब यसमा मैले खुर्सानी हालिदिएँ। तेलमा यो के भन्छन् खुर्सानी हालेपछि स्वाद एकदमै राम्रो आउँछ। अब म यसलाई सुकेको माछालाई तेलमा हालिदिन्छु। अब यसमा मैले लसुनको पेस्ट पनि हाल्दैछु, काँचो लसुनको पेस्ट। काँचो लसुनको पेस्ट हालेपछि चटनीको स्वाद एकदमै मिठो हुन्छ। मलाई त एकदमै मनपर्छ यो काँचो लसुन हालेको। सिद्रोमा चाहिँ लसुनको पेस्ट अलि बढी नै हाल्नुपर्छ। यो चाहिँ मैले हल्दी हाल्दैछु र स्वाद अनुसार नुन पनि हालिदिएँ। अब यसलाई बेलनाको सहायताले यसलाई थिच्नुपर्छ राम्ररी, सबै फुट्ने गरी यसलाई थिच्नुपर्छ।
चटनी बनाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ, फरक फरक तरिका हुन्छ। मैले आज यो तरिकाले पकाउँदैछु, अर्को तरिकाले पनि हुन्छ। अब यो चटनी खानालाई रेडी भइसकेको छ। यो चटनी खानासँग एकदमै मिठो हुन्छ, रोटीसँग त झनै मिठो हुन्छ, बेस्ट हुन्छ रोटीसँग चटनी। अब फाइनली यो चटनी पनि बनिसकेको छ। अब म अर्को तरकारी पनि पकाउन जाँदैछु, तोरीको साग। हजुरहरूले पनि हेर्दै जानुहोला भिडियो है लास्टसम्म। अब म यो सादा पानी भाँडोमा राखेँ र यसमा मैले खुर्सानी र लसुनको पेस्ट पनि हालिदिएको छु र यसमा मैले हल्दी पनि हाल्दैछु। सबै मसला हालिसकेपछि यसलाई राम्ररी चलाउनुपर्छ। यसमा चाहिँ अहिले पानी हालिसकेपछि यसमा तोरीको साग हाल्नुपर्छ, एकदमै मिठो हुन्छ तोरीको यो झोल। अब यो उम्लिसकेको छ, म तोरीको साग हाल्न जाँदैछु। हजुरहरूले पनि बनाएर खानुभयो होला, नबनाएको साथीहरूले पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ तोरीको साग, तोरीको झोल। मैले फेरि बाहिरको दृश्य खिच्दैछु। बच्चाहरू खेल्दैछन्, बाबु र बाबुको बाबा पनि घर बनाउने ठाउँमा गएका छन् र मैले भान्साबाट खिचिदिएँ। साग पनि उम्लिसकेको छ। यसलाई राम्ररी चलाउँदै जानुपर्छ। अब यो पाक्दैछ, पाकेछ कि छैन भनेर म अब यसलाई छामेर चेक गर्दैछु। यो पाकिसकेको छ। अब म यसमा चामलको यो पिठो हो, अनि यसलाई पानीमा घोलेर यसमा हाल्दैछु चामलको पिठो। एकदमै मिठो हुन्छ यो चामलको पिठोलाई यसमा हालेपछि। यसमा बचेको पनि हाल्दैछु पिठो। अब यसमा म पानी हालेर राम्ररी पकाउँछु। अब यो पाकिसकेको छ, यो तोरीको झोल हो, यो एकदमै मिठो हुन्छ। अब पाकिसकेको छ। अब म ग्यास पनि अफ बन्द गरिदिन्छु। अब यसमा यो तेल मैले यसमा माथिबाट हाल्नको लागि मैले यो तेल पकाएको थिएँ र यसमा म तेल हाल्दैछु। माथिबाट हालेको तेल एकदमै मनपर्छ, खुर्सानीको हालेको। अब बचेको तेल मैले यसमा यो सिद्राको चटनी थियो र यसैमा फेरि मैले यो तेल हालिदिँदैछु। र यो सागलाई मैले यो राम्ररी मिलाएर मिलाउँदैछु। एकदमै मिठो हुन्छ, एकदमै मिठो देखिरहेछ। हजुरहरूले पनि पकाउनु होला है। कस्तो लाग्यो मेरो यो रेसिपी हजुरहरूले प्लिज कमेन्ट बक्समा लेखेर पठाउनु होला।
अहिलेको लागि बाई बाई।